हेलो अनि नमस्ते सबैजनालाई, welcome छ हेरा नेप्सेमा। आजको टपिक हाम्रो daily, weekly, monthly all combined NEPSE analysis, जहाँ चाहिँ हामी के छौँ त नेप्सेमा बुलिस छौँ र यी भनेका हाम्रा लेभल्सहरू छन् जुन हामीले टिपी राख्छौँ होइन। र ओभरअल टिपी हाम्रो रेन्जिङ 2890सम्म छ र यो किन छ होइन, त्यो कुरामा चाहिँ के गर्दैछौँ त आज हामीले डिस्कस गर्नेवाला छौँ। र यी कुरामा डिस्कस सुरु गर्नुभन्दा अगाडि चाहिँ म हजुरहरूलाई एउटा कुरा चाहिँ भन्न चाहन्छु। यो कुरा मैले यो लेभल्सहरूको बारेमा अनि यो भिडियोको बारेमा मैले टिकटकमा भनिदिइसकेको थिएँ र सायद एक दुईजनाले वेटमा पनि हुनुहुन्थ्यो होला उस्तै पऱ्यो है। र यो त्यही भिडियो हुन्छ जुन चाहिँ म सकेसम्म छोटो तर फुल्ली मैले के के लेभल्सहरूको बेसिसमा मार्केटलाई त्यो हेर्दैछु, यानि कि बुलिस हेर्दैछु होइन, र बुलिस कन्फर्मेसन कसरी भयो अनि त्यसपछि ल्याएर किन यो की लेभल्सहरू जस्तै यो 2890, 2824, 2788, 2742 यी रिजन लेभल्स मैले मार्क गरेको छु, कुन कुन लेभल्सहरूमा मेरो टिपी छ, किन यी लेभल्सहरू मैले मार्क गरेको हुँ होइन, त्यो सबै कुराहरू के गर्छु त म भन्दा यो भिडियोमा डिस्कस गर्छु है। र होप चाहिँ सबैलाई यो भिडियो चाहिँ मैले क्ल्यारिफाई गर्न नसकौँला, यानि कि फुल्ली एक्सप्लेन गर्न चाहिँ नसकौँला, तर म तपाईँलाई ओभरअल आइडिया दिन्छु मैले किन हेरेँ। र यो भिडियोमा हजुरहरूले केही बुझ्नु भएन भने चाहिँ पर्सि यो भिडियो अहिले मैले खिच्दैछु, सो पर्सि हुन्छ त्यो, फ्राइडे भएको हुनाले होइन, म स्याटरडे त भइहाल्यो हाम्रो, म ओभरअल आजै भ्यायो भने आजै, नत्र भए भोलि यो भिडियो अपलोड गरिदिन्छु होइन, नभए सन्डे चाहिँ म नेप्से मार्केटमा चाहिँ सकेसम्म लाइभ आउने प्रयास गर्छु। र केही क्वेसन छ भने कमेन्ट पनि गर्नुहोस् र लाइभमा भेटेर कुरा गरौँला, I mean लाइभमा गफगाफ गरौँला होइन। र त्यो बेलामा हजुरहरूले ती क्वेसनहरू सोध्न सक्नुहुन्छ मलाई भन्न खोजे हो मैले चाहिँ खासमा है। र त्यो सुरु गर्नुभन्दा अगाडि चाहिँ म के भन्न चाहेँ, एउटा अर्को कुरा थप्न चाहेँ, मैले नेप्सेलाई के देखेको छु होइन, र मैले नेप्से त बाई त भने, तर मेरो बाई कुन साइडको बाई हो भनेको बाईको पनि दुईवटा टाइप्स हुन्छ, एउटा long term buy, long buy के एकदमै, र एउटा सर्ट बाई। र नेप्से कुन क्राइटेरियामा पर्छ त भन्दा सर्ट बाईको क्राइटेरियामा पर्छ, र लङ बाईको क्राइटेरियामा पनि छिर्न सक्छ, तर सर्ट बाईलाई उसले फुलफिल गरेर अनि त्यसपछि त्यसले कन्टिन्युसन दियो भने अनि त्यसैलाई लङ बन्दै जाने त हो नि त्यो होइन। सुरुमा त सर्ट मुभै होस् स्टार्टिङ पोइन्ट भएपछि। र ओभरअल हामीले स्टार्टिङ पोइन्ट यही जुन हाम्रो के छ 19 अक्टोबर 2025मा हामीले सुरु गरिसक्यौँ। गएको वर्षको अक्टोबरबाट हाम्रो यो र्याली सुरु भइसकेको थियो अपवर्ड, र अहिलेको रेन्जमा मार्केट के छ बुलिस नै भए तापनि पुल ब्याक आएको थियो नि त होइन। त्यो त्यही भएर त्यही रेन्जबाट अब हामीले सर्ट टर्म हेर्दैछौँ होइन। त्यो सबै कुराहरूको बारेमा म यहाँ डिटेलमा कुरा गर्छु। So let's get started. Okay, so मैले अब सबै कुराहरू यहाँ क्लियर गरिदिएँ, सब हटाइदिएँ मैले होइन, ताकि म फेरि स्टार्टिङबाट एक्सप्लेन गर्न सकौँ है त। सो सुरु गरौँ ढिलो नगरिकन होइन। जाम हामी केमा त भन्दा 1 मन्थको टाइम फ्रेममा, because ठुलो टाइम फ्रेम अलवेज क्रुसियल हुन्छ। अब क्रुसियल हुन्छ भन्नाले पनि इम्पोर्टेन्ट हुन्छ, क्रुसियल अलिकति डिफ्रेन्ट साउन्ड गऱ्यो होइन। अझै ठुलो टाइम फ्रेममा गएँ म, 3 मन्थको टाइम फ्रेममा। ओभरअल कन्सेप्ट त हजुरहरूलाई थाहा छ नि त होइन, मार्केट के हाई लोजमा हिँड्छ भन्ने होइन, चाहे त्यो साइडवेजै हिँडोस्, बियरिसै होस् या बुलिसै होस्, मार्केट के हुन्छ high low high low high low. So हामीले हाई लोलाई इग्नोर गर्न मिल्यो त अब मार्केटमा मिल्दैन, किनभने मार्केट हिँड्ने नै त्यसरी नै हो होइन। चाहे त्यो कन्सोलिडेटै किन नहोस् होइन, यस्तो यस्तो खालको किन नहोस्, बनाउँदा त्यसले कहिले हाई बनाउँछ, कहिले फेरि लो बनाउला, फेरि यसरी त्यही इन्टरमिडिएट हाई लो होइन, नाम फरक फरक हुन् तर गर्नुपर्ने काम मार्केटले लगभग सिमिलर त्यही नै गरिरहेको हुन्छ होइन। कहिलेकाहीँ मार्केट एउटा हाई र एउटा लोको रेन्जभित्र हाई र लो हाई र लो बनाउँदै बसेको हुन्छ। जस भन्नुपर्दाखेरि मार्केट के हुन्छ त हाई र लोजको भित्रमा हिँड्छ। र मार्केट अर्को तरिका मार्केटमा हेर्ने हामीले अर्को कुरा हेर्छौँ क्यान्डललाई। यो क्यान्डल भयो होइन, यसलाई हामी अलिकति फुल गरेर यसको सेन्टर पार्टमा ल्याउन खोजेँ अब मैले विकलाई सक्सेसफुल्ली सकिन्छ कि नै भन्ने कुरा हो। सो मार्केट के हुन्छ, यस्तो टाइपको हुन्छ हैन, कि कम्प्लिटली बुलिस हुन्छ यसरी, कि यस्तो हुन्छ हल्का डोजी बनाउँछ हैन, यो भागलाई लाइन गरौँ न, यस्तो डोजी बनाउँछ या यस्तो बनाउला हैन। जसो बनाए नि मार्केट एउटा क्यान्डल फर्मेसन हुन्छ। मार्केटमा नाना थरीको अप्सन्सहरू छ, तपाईँसँग लाइन चार्ट छ, तपाईँसँग बार चार्ट छ, तपाईँसँग अर्को के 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 फलानु ढिम्कानो छ हैन। तपाईँले क्यान्डल स्टिक नै किन युज गर्नुहुन्छ त हैन? त्यो पनि त हुनु पऱ्यो। क्यान्डल स्टिक युज गरेपछि क्यान्डल स्टिकलाई स्टडी पनि त गर्नु पऱ्यो नि त हैन। सो हामी क्यान्डल स्टिकबाट के गर्छौँ त, हाई र लगभग चारवटा कुरा हेरिन्छ हामीले क्यान्डल स्टिकमा। फर्स्ट कुरा भनेको हाई, करेक्ट। सेकेन्ड कुरा भनेको क्लोज, थर्ड ओपनिङ अनि लो। यो चारवटा क्यान्डलले डेटा दिन्छ हामीलाई। हामीलाई टाइम फ्रेम अनुसार फेरि चेन्ज हुँदै जान्छ। अब त्यसमा टाइमको पनि कुरा आउँछ हैन, सबै कुरा आउँछ। जस हामीले हेर्ने कुरा भनेको यो भयो हैन, क्यान्डल स्टिक भयो। क्यान्डल स्टिकको के हेरिन्छ त हामीले, हाई लो ओपन क्लोज त्यो हेरिन्छ। अब यो किन त भन्दाखेरि यसको इम्पोर्टेन्स यहाँ अहिले आउँछ। ओके, सो ठुलो टाइम फ्रेममा हामी बुलिस थियौँ, अहिले हामी के गरिरहेको छौँ त भन्दा मेजर हाई र मेजर लोको बिचमा ट्र्याप छौँ। सरी, करेक्ट, हामी यो रेन्जको भित्रमा ट्र्याप छौँ। मार्केट 50% रिभर्स गरिसक्यो। प्रिभियस हाईलाई पनि के गर्यौँ हामीले, पर्फेक्टली ट्याप गरेर रिटर्न गऱ्यौँ, करेक्ट। केही छैन यसमा इस्यु। मार्केटले के गर्यो, ट्याप गर्यो, रिटर्न गर्यो। यहाँ पनि प्रिभियस हाईमा ट्याप गरेर रिटर्न भयो। हामीले हेर्ने हो भने यसलाई अलिकति एडजस्ट गरेर यो हाईमा एडजस्ट गरेर मैले मार्केट ट्याक्कै त्यही गरेँ। यहाँ पनि हाई र प्रिभियस हाईलाई ट्याप गरेर मार्केट फर्क्या हो होइन। जस प्रिभियस हाई पनि इम्पोर्टेन्ट हुँदो रहेछ भन्ने कुरा थाहा भयो यतिपछि होइन। ओके, सो अहिले के छ, हामी यो रेन्जमा छौँ, यानि कि हाम्रो मेजर हाई यहाँ छ, मेजर लो यहाँ छ, हामी भित्र के छौँ, यो सबै इन्टरमिडिएट हो होइन। हामी अहिले यो फेजमा छौँ, हामीले न्यू हाई बनाइसकेका छैनौँ। ओभरअल हामी रिट्रेसमेन्ट 50% आएर हामी के भन्दा अपसाइड ऱ्याली गरेका छौँ। सो अब यहाँ हेर्नु पर्दाखेरि के देखिन्छ त भन्दा मार्केटले के गर्न सकेको छैन, जुन हामीलाई सेल जेनेरेट हाम्रो लास्ट बुलिस क्यान्डल को यही रेन्जमा मार्केट खेलिरहेको छ होइन। हजुरले यसले पनि लिन सक्नुहुन्छ या लास्ट यो ऱ्याली सुरु हुने क्यान्डललाई लिन पनि मिल्छ होइन, तर ओभरअल प्रिभियस क्यान्डल नै लिएको बेटर। यो क्यान्डलको रेन्जमा हामी छौँ। यो क्यान्डलले गरेको के हो, यो पछि के भयो, sell accumulate, I mean sell generate भयो, सेल साइड मार्केटको सिफ्ट भयो। अहिले हामी कुन रेन्जमा छौँ, त्यही रेन्जमा छौँ नि त, जहाँबाट मार्केटमा 1 2 3 4वटा 4 4 टाइम्स होइन, भनेको 3 3 6 6 3 9 9 3 12, 12 महिना भनेको टोटल 1 वर्ष यहाँ मार्केट के भएको हो, होल्ड भएको। होल्ड भएर के भयो, फल भयो। र मार्केट त्यही रेन्जमा 1 2 3 4 5 6 7 लगभग लगभग 7 3 मन्थको क्यान्डल के भएको छ त यहाँ कस्तो मजाले इम्प्याक्ट पारेको नि त। सो ओभरअल हामी के छौँ त, त्यस्तै क्रुसियल रेन्जमा छौँ भन्नु खोजेको होइन। सो मार्केटले एटलिस्ट यसलाई पनि एउटा रिस्पेक्ट दिनुपर्छ। हाम्रो विक हरेक क्यान्डल त क्लोजिङ त त्यसरी रिस्पेक्टफुल्ली दिएको छ, तर हामीलाई डाउन साइड क्लोजिङ मार्केटले त्यो एउटा रिस्पेक्टफुल दिएको छैन होइन। अब मार्केट डाइरेक्टली ऱ्यापिड अप गएर क्लोजिङ दिने, ओपनिङ हुने त्यो भन्नेहरू छैन नि त यसमा। अहिले केस भनिसकेको छैन, सरी रुगा लाउला जस्तो बह होइन, त्यसको लागि चाहिँ सरी। सो यो हामी बढी नचाहिने कुरामा गयौँ। अर्को चाहिँ जस्ट सिमिलर के भयो भन्दाखेरि हाई लोजमा मार्केट हिँड्छ, क्यान्डल स्टिक्स हामीले हेर्छौँ। र क्यान्डल स्टिकको बारेमा पनि प्रपर भिडियो बनाउँला बरु, हजुरहरूको रिक्वेस्ट आयो भने, आएन भने कुरो सकियो त्यहीँ होइन त।
सो 1 मन्थको टाइम फ्रेममा जाऊँ। 1 मन्थको टाइम फ्रेममा के छ त? क्यान्डल ट्रेस थ्योरीको बारेमा मैले भनेको थिएँ, प्लस ओभरअल मैले के पनि भनेको थिएँ भने मार्केटले एउटा पुलब्याक चाहिएको मार्केटलाई त्यो ओभरअल पुस गर्नको लागि यो मेन आएको, यो मैले पहिलेदेखिबाट भन्दै आएको कुरा हो। र मार्केटले त्यो अहिले के गरिरह, कन्सोलिडेट जोनमा चलिरहेको छ, कन्सोलिडेट चलिरहेको छ मार्केट ओभरअल होइन, एउटा डिरेक्सनतिर मार्केट हिँड्न सकेको छैन ठुलो टाइम फ्रेम अनुसार। सो हामीलाई एउटा डिरेक्सन चाहियो हो अहिलेको लागि। अब हामी करेन्ट मार्केटको मुभमेन्ट हेर्दाखेरि मार्केट रिस्क थ्योरी जुन हामीले भनेको थियौँ, मैले जुन भनिरहेको छु होइन, त्यो अनुसार मार्केटले बेरिस क्यान्डल भयो भने बेरिसको लो, बुलिस क्यान्डल भयो भने बुलिसको हाई हामीले टार्गेट गर्दै हिँडिन्छ होइन। यहाँ के थियो, बेरिस क्यान्डल बेरिसको लो, हामी मार्केट यत्रो माथि गइसकेपछि पनि हामी लो हेर्ने, अब हामीले यत्रो पुलब्याक गएर मार्केट रिभर्स भइसक्यो अब यहाँबाट भन्दाखेरि कति पर्सेन्ट, 6%को होइन, ओभरअल हामीलाई यहाँबाट 6% पाइयो। किन पाइयो त? किनभने हामीले यसको हेरेको थियौँ। ठुलो टाइम फ्रेम अनुसार हेर्नुको फाइदा यही हो कि हरेक एउटा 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 स्टकमा तपाईँले त्यस्तै आइडेन्टिफाई गरेर मार्क गर्ने, अनि 3-4वटा वाच लिस्ट भयो भने त तपाईँसँग प्रपर एउटा ट्रेड लिने के भन्छन् अरे पाइयो। हाम्रो नेप्सेमा, हाम्रो नेपाल मार्केटमा गर्ने नि त्यही हो, डेली एभ्री डे यो विदेशी मार्केट परेन, गोल्ड परेन होइन, अरू कुनै त्यस्तो हुन्छ नि जुन एकै मिनटमा त्यसरी हिँड्ने परेन होइन। हाम्रो त स्लो पेस मार्केट हो, त्यो भएको हुनाले हामीले पेसेन्स चाहिँ हाम्रो मार्केटमा धेरै चाहिन्छ अरू मार्केटमा भन्दा पनि होइन। सो के थियो भन्दाखेरि हाम्रो यो क्यान्डल बुलिस थियो, लो उडायो, ब्रेक भयो। अब यो मार्केटले के गर्यो, नेक्स्ट क्यान्डलले हाम्रो यो जुन गर्नुपर्ने रिजन, यो लो उडाउनु पर्ने हो नि त बेयर्स क्यान्डलले, तर उडाएन होइन। नउडाउनु पनि स्वाभाविक छ, किनभने मार्केटले लो त उडायो तर फेरि पुल ब्याक गएर क्लोज गरे नि त। तर यो पछाडिको क्यान्डलमा हेर्ने भने यसले लो उडायो तर क्लोजिङ तलै दिएको छ, कन्टिन्युसन नै राम्रोसँग जनाएको छ। तर यहाँ चाहिँ अब के म स्विच हुन पनि सक्छु है भन्ने देखायो नि त छाटकाट, र मार्केटले गर्नु पनि त्यही गर्यो, माथितिर गएर माथिको हाई हान्यो तर तलतिर आइदिएन होइन। यस्तो केसमा चाहिँ हामीले अब बोथ साइड हेरिन्छ कि जहाँ चाहिँ क्लोजर आउँदैन नि, त्यो क्लोजर नआउनेमा हामीले के अरे बोथ साइड हेरिन्छ। तर क्लोजर आयो भने चाहिँ हामीले यसलाई स्ट्रङ मानिन्छ, यसले चाहिँ माथिको हाईलाई भने मार्केटले के गर्नु हुँदैन, ब्रेक गर्नु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो बायसलाई के बायसको केसमा चाहिँ त्यस्तो हुन्छ होइन। सो मार्केट के थियो, हाई त उडायो, ग्रिन पनि भयो, बुलिस पनि क्लोज भयो, तर मार्केटले क्लोजिङ पनि देखाएन, कुनै डिसिजनै दिएको छैन नि त। यो डिसिजन नदिएको बेलामा हाम्रो के हुन्छ त, फेरि हामीले यसरी अब यो bullish candle, previous bullish candle, I mean हाम्रो यो बुलिस क्यान्डल जुन छ यसको हाई र लो मार्क गरिन्छ र हामीलाई मार्केटले जतापट्टि गएर स्विप गरेर, स्विप गर्नुभन्दा पनि क्लोजर चाहियो। यहाँ क्लोजर आयो, करेक्ट। अब क्लोजर आइसकेपछि अब हाम्रो यो डिरेक्सन हो जसमा स्ट्रङ लो हाम्रो के बन्न जान्छ, यो बन्न जान्छ। यसलाई म मार्क गर्छु है, अहिले काम लाग्छ यो, र यसलाई हाइलाइट पनि गरिदिउँ। स्ट्रङ लो यो बन्न जान्छ भनेपछि मार्केटले अब यो लोलाई के गर्नु भएन, भायोलेट गर्नु भएन, सरी होइन। अनि यो भनेको अब हाम्रो टार्गेट एरिया हो। यो महिनामा मोस्ट लाइकली यो महिनामा फुलफिल नहुन पनि सक्ने सम्भावना छ, या हामीले फेब्रुअरीमै यो एचिभ गर्न पनि सकिन्छ। सो अब हामीसँग टार्गेट एरिया आयो, अब यसलाई मार्क गर्ने अनि यसमा मन्थली टार्गेट एरिया भनेर लेख्ने, मन्थली टी एरिया भनेर लेखाउनु होइन, बुझ्न सजिलो हुन्छ। र यसलाई ग्रिन गरिदिउँ ताकि थाहा होस् कि हाम्रो बुलिस हो होइन, बुलिस पोइन्ट अफ भ्यूबाट मन्थली टी एरिया। अब यसमा पनि अब सानो टाइम फ्रेममा गएपछि हामीले छुट्याउनु पायौँ। अब मन्थली टाइम फ्रेम यसमा हाम्रो मेन टार्गेट एरिया यो हो। यो भनेको हाम्रो के हुनु पर्यो, एकदमै सपोर्टिभ। यो मार्केट त यो लोभन्दा मुनि त आउनै भएन, यो हाम्रो पछि हामीले सेटअप ट्रेड पाइयो भने ट्रेड लिने बेलामा हाम्रो लागि मेजर लो बन्न जान्छ, जुन चाहिँ मार्केटले यो रेन्जमा जति तल नजिक आयो त्यति हामीले के गर्नु पायो, ट्रेड गर्नु पाइयो। र अब यस्तो केसमा हामीले के गरिन्छ, यो क्यान्डल, अब यो क्यान्डलको मुभ अनुसार हामीले 50% छुट्याइन्छ। छुट्यायो भने के हुन्छ भने हामीलाई सस्तोमा कहाँ छ, यो क्यान्डलको बेस अनुसार सस्तो कहाँ छ महँगो कहाँ छ छुट्याउनु सजिलो हुन्छ। अर्को मार्क गरेँ मैले एरिया, यो भनेको 50%, सबै एउटै कलर भयो है, यसलाई डिफ्रेन्ट गरिदिउँ।
ल यसलाई ब्ल्याक गरिदिउँ र यसलाई चाहिँ रेड भइहाल्यो, यो यसलाई ग्रिन गरिदिउँ ताकि हाम्रो टार्गेट एरिया होस् भन्ने थाहा होस् ल है। रेड भनेको stop loss area, mid range, र ग्रिन भनेको हाम्रो के भयो, ग्रिन भनेको के भयो अरे, टिपी एरिया होइन। Okay, so monthly time frame पनि भयो। मन्थली टाइम फ्रेममा मैले किन के अरे माथितिर हेरेँ भन्ने कुरा कन्फर्म अब सिम्पल तरिकाले त्यो बुझियो। अब विकली टाइम फ्रेममा जाउँ। विकली टाइम फ्रेमको कुरा गर्नु पर्दाखेरि मार्केट के भयो, हामीलाई के थाहा छ मार्केटले के गरेको, पछाडिको यो अर्डर ब्लकको रेन्जमा आएर मार्केटले रियाक्ट लिएको, मार्केटमा रियाक्सन आएको हो नि त यो अर्डर ब्लकको होइन। यसको बारेमा पनि कति कुरा गरेँ म फुल्ली जाँदिनँ होइन। सो हामी एकदमै सेक्योर हाम्रो मन्थली एरियाको टार्गेट छ, ओके। अनि यो भित्र हामी छौँ। अब यहाँ विकलीमा अलिकति राम्रोसँग एक्सप्लेन गरौँ है त। त्यो गर्नुभन्दा अगाडि पहिला मार्केटको मुभमेन्ट हेरौँ। मार्केटले के गर्यो, हाई बनायो, फेरि न्यू लो बनायो, इन्टरमिडिएट हाई बनायो, इन्टरमिडिएट लो बनायो, अनि मेजर हाई बनायो। हाई बनायो, स्विप गर्यो तर ब्रेक गरेन, फेरि इन्टरमिडिएट बनायो अनि बल्ल हाई बनायो तर यहाँ स्विप भयो। हामी यो हाईलाई लिन्छौँ, एक्सेप्ट गर्छौँ, किनभने हाम्रो नेपालको मार्केटमा हामीले क्लोजर त्यति पर्फेक्टली लिन मिल्दैन, किनभने हाम्रो ओपनिङै up and down up and down त्यो हुन्छ नि, क्यान्डलले रिस्पेक्टिभ वेमा मार्केट चल्दैन क्यान्डल स्टिकको, अझै पनि त्यो प्रपर ट्रेडिङ टाइपको प्याटर्न चल्ने हाम्रो मार्केट बनिसकेको छैन नि त। सो यो हामीले सिर्फ अब के मात्रै हेर्छौँ त भन्दा ठुलो टाइम फ्रेममा मात्रै है। डेलीमा भयो, डेलीमा झरेपछि हामी चाहिँ क्लोजिङ नै कुर्छौँ फेरि। त्योभन्दा माथिको टाइम फ्रेममा जस्तै मन्थली भयो होइन, 3 मन्थको भयो, त्यसमा विकली हाई बनायो भने त्यसलाई हामीले मेजर हाई लिने, किनभने त्यो भनेको धेरै ठुलो टाइम फ्रेमको हाई हो होइन। अब त्यसलाई अझ हामीसँग त्यति पेसेन्स हुँदैन, पेसेन्स हुने हो भने त त्यसलाई नमाने नै हुन्छ, यसलाई मेजर हाई माने नै हुन्छ। यो सब इन्टरमिडिएट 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 इन्टरमिडिएट, यो चाहिँ मेजर हाई, किनभने मार्केटले बल्ल माथि क्लोजर दिएर एउटा हाई बनाएको छ होइन। सो अब त्यो केसमा फेरि यो दुइटै के हुन्छ, लिक्विडिटी हुन जान्छ, यो बल्ल हाम्रो मेजर लो हुन जान्छ मुभ अनुसार है। यो विकली मुभ अनुसार चाहिँ हाम्रो त्यो बन्न गयो केस अफ सिनेरियो। अझै यसलाई फर्दर डिस्कस गर्नु परेन, अझ फिल्टर आउट हुन्छ यहाँ कुराहरू, तर सिम्पल अहिले सिम्पल तरिकाले बुझौँ भन्ने कुरा हो। सो जो हामीसँग प्रिभियस हाई थियो, प्रिभियस हाईको के हो त, यो हाम्रो प्रिभियस हाई हो नि त। अब ओभरअल त प्रिभियस हाई हाम्रो यही हुनुपर्ने हो, यहाँबाट हुनुपर्ने। हामीले त ओभरअल के भन्छन् अरे बुलिस क्यान्डललाई मार्क गर्ने गर्छौँ, तर यो बुलिस क्यान्डलले के छ त, कम्प्लिट लास्टै ठुलो छ नि त होइन। सिर्फ हामीले अब के गर्छौँ त भन्दाखेरि यो विकलाई मात्रै मार्क गर्छौँ अहिले, ताकि हामीलाई जस्ट ओभरअल कन्सेप्ट थाहा होस् कि मार्केटले प्रिभियस हाईलाई ट्याप गर्यो। हामीले त यहाँ लाइन मात्रै मार्क गरे पनि हुन्छ, लाइन भन्नाले यसो लाइन यो जुन 50%को ट्याक्कै यहीमा बसेर चाहिँ यसैको प्रिभियस हाईको लाइनलाई मात्रै मार्क गरे नि हुन्छ कि, विकलाई मात्रै, हाईलाई पोइन्टलाई मात्रै भनौँ न, त्यो पोइन्ट मात्रै मार्क गऱ्यो भने हामीले त्यहाँ ट्याप गऱ्यौँ र यो जोनभित्र छिरिसक्यौँ होइन। जोन मात्रै छिरेपछि के भयो, हामीसँग यहाँ अर्डर के अरे फेयर भ्यालु ग्याप पनि थियो, मार्केट फेयर भ्यालु ग्यापमा पनि छिर्यो होइन। प्लस हामीले विकली ओभरअल हाम्रो न्यू हाई भइसकेपछि हाम्रो यो लो भयो मेजर लो, प्लस हामीसँग मन्थली लो छ भनेपछि अब हामी यो लोबाट अझै सेक्योर यो लो भयो, अझै यो लो पनि स्ट्रङ्गर भइसक्यो। यो यहाँ कुरा गर्दै जाने भने धेरै कुरा बच्छ, तर यहाँ मैले एक्सप्लेन मात्रै गर्न खोजेको अहिलेको लागि। हाम्रो यो मेजर लो स्टप लसको कुरा गरेको थिएँ नि त मैले, त्यही भएर यो लोलाई लिन्छौँ हामीले। प्लस यहाँ फेयर भ्यालु ग्याप छ, मार्केटले रिस्पेक्ट गर्यो। अनि अब यहाँ हेर्नु पनि किनभने मार्केट हेर्नु यो जुन यो तिनवटा 1 2 3वटा क्यान्डल हेर्नु, यो तिनवटा क्यान्डलमा यहाँ के भयो होइन, नोटिस गर्नु त के भयो होइन, मार्केट आयो, हाम्रो विकली बायस के थियो, बियरिस थियो, बियरिस फुलफिल गर्यो मार्केटले, अनि तल पनि आयो मिड हाम्रो के भयो त्यो ओभरअल यो क्यान्डलको जुन छ मन्थली क्यान्डल जुन थियो हामीले मार्क गरेको यो क्यान्डल, यो पोइन्टबाट यो पोइन्टसम्म हाम्रो मन्थली क्यान्डल हो होइन। र यो मन्थली क्यान्डलको अब नेक्स्ट हाम्रो खुलेको यो हप्ता फर्स्ट विकको, यो फर्स्ट विकले के गर्यो 50% रिट्रेसमेन्ट गर्यो कुनको, यो मुभको, यो एउटा दुईवटा तिनवटा चारवटा जुन मुभ छ यो चारवटा मुभको के गर्यो 50% रिट्रेसमेन्ट गर्यो मार्केटले। अनि यहाँबाट मार्केट के भयो त रिभर्स भयो। हामी त अझै ढिलो कुरा गरिरहेछौँ यहाँ होइन, तर विकली बेसिसमा अनि के अरे मन्थली बेसिसमा हामी बुलिस छौँ भनेर त भने हो मैले, किनभने मार्केट ट्रेस थ्योरीको भिडियोहरू हजुरले हेर्नुभयो भने ओभरअल हजुरलाई पनि त्यो आइडिया हुनुपर्ने हो। र डेली बेस के अरे मन्थली बेसिस सरी विकली बेसिसमा किन चाहिँ यो राम्रो क्लोजिङ हो भन्दाखेरि यो क्लोजिङले हामीलाई कन्सिडर गर्छ कि हामी बेरिस सिफ्ट भएनौँ। किन सिफ्ट भएनौँ त भन्दा यो लोभन्दा मार्केट मुनि क्लोज भएको भए हामी कन्टिन्युएसन हेर्थ्यौँ। अघि मैले के भनेको थिएँ मार्केटमा, तपाईँले सम्झिनु भयो, मन्थलीकै टाइम फ्रेममा अघि भर्खरै भनेको। अब चाहिँ हाम्रो के हुन जान्छ त, हाई र लो दुइटै हाम्रो मेन एरिया हुन्छ। अब मेन लो हाम्रो फोकसमा बस्दैन, अब हाई र लो दुइटै फोकसमा बस्छ। र मोस्टली लाइकली मार्केट कहाँ नियर छ, या हाईकै नियर छ। अब हाम्रो हाईलाई नै मार्केटले रिच गर्ने सम्भावना बढी छ नि त बुलिसतिर नै, त्यसरी हेरे पनि हुन्छ क्या होइन। र यो क्यान्डलको क्लोजिङ हेर्नु है, अहिले क्लोजिङ माथि छ नि विकली होइन, प्रिभियस विकको लोभन्दा मार्केट माथि छ नि त होइन। यही कुरामा डेलीमा नै हाम्रो भएको छ, त डेलीमा क्लोजिङ भएको छ र त्यो क्लोजरले कस्तो इम्प्याक्ट गरे म देखाउँछु तपाईँलाई। विकलीमा बुझ्नुभयो नि, ओभरअल हामी मार्केटमा कम्प्लिटली त्यही अनुसार मार्केट यो अहिले हामीले मन्थलीलाई फलोअप गरेर विकली हेऱ्यौँ है। सुरुमा बुझ्न गाह्रो हुन्छ होइन, अनि बुझेपछि चाहिँ हजुरलाई फेरि राम्रो लाग्छ। अब यहाँ हेर्ने, अघिको सिमिलर हो, हल्का डिफ्रेन्ट काइन्ड अफ प्याटर्न जस्तो छ, तर हुनलाई एउटा दुईवटा तिनवटा क्यान्डल हो। र तिनवटा क्यान्डलको के गर्यो, यो लो उडायो प्लस स्ट्रङली क्लोजिङ पनि दियो। अनि त्यसपछि हाम्रो के भयो, एउटा सानो अर्डर ब्लक फर्म के अरे फर्म भयो र त्यो अर्डर ब्लकले के जेनेरेट गर्यो त, के क्रिएट गर्यो त हामीलाई यहाँ फेयर भ्यालु ग्याप। मार्केट के गर्यो, यही फेयर भ्यालु ग्यापबाट रिजेक्ट भयो। ओभरअल मार्केटमा रिजेक्सन कन्फर्म भयो र रिजेक्सन कन्फर्म भइसकेपछि यो फेयर भ्यालु ग्यापले के काम गर्न पाए, सेल ट्रिगर गर्न पाए र ट्रिगर गरे पनि मार्केटलाई झऱ्यो नि त रिसेन्टली यो पोइन्टमा होइन। यो फेयर भ्यालु ग्याप पनि बिर्सिनु हुँदैन है, मार्क गरिराखौँ। र ओभरअल यो रेन्ज बुझ्नुभयो नि हामी यो के अरे यो अर्डर ब्लकको रेन्ज सम्झिराख्नु है। तैपनि म बिस्तारै सम्झाउँछु, अहिले हामीलाई यहाँ चार्टलाई अनक्लियर भयो कि अलिकति क्लियर गरौँ होइन। त्यो फालिदिएँ मैले, जुन चाहिँ हाम्रो अर्डर ब्लक थियो है, मन्थली टाइम फ्रेममा मार्क के अरे विकली टाइम फ्रेममा मार्क गरेको। अब हामीसँग डेली टाइम फ्रेममा पनि अर्डर ब्लक छ, त्यही भएर यसलाई पनि हामीले इग्नोर चाहिँ गर्नु हुँदैन। ओके, यहाँसम्म त कुरा भयो, बुझियो होइन त। अनि अब कुरा गरौँ मार्केट यहाँबाट रिभर्स भएको। 15 मिनटको टाइम फ्रेमको के अरे भिडियो बनाएको हेर्नुभएको छ कि छैन? हेर्नुभएको छ भने हाम्रो यहाँ के थियो, ग्याप थियो। यहीँबाट मार्केट माथिबाटै हामीले यही रिभर्सबल पोइन्टबाटै भन्दै आएको, यो लो एउटा मेजर लो हुन्छ, यो स्विप गरिसकेपछि हामीसँग यहाँ म्याग्नेट छ, यहाँ ग्याप। तर यो मुभ जुन छ नि, यो ओपनिङ यो अनएक्सपेक्टेड थियो, त्यही भएर मैले 15 मिनटको भिडियो बनाएको थिएँ त्यहाँ। किन चाहिँ मार्केट यहाँ ओपन भएर मार्केट यसरी फर्क्यो होला, यो क्यान्डलको मार्केट के ओपन हुने बेलामा क्लोजिङ पछि भनेको मैले लाइभमै अझ डिस्कस गरिन्थ्यो होला, तर लाइभमा यही क्यान्डलको दिन लाइभ बस्यो, तर यो लाइभमा के भयो भन्दाखेरि अब हजुरको रिक्वेस्ट फुलफिल गर्दै अनि लाइभ सक्नुपर्ने स्टेजमा भयो। नेप्से त हेर्दा नि हेरिएन, सुरुमा हेरिएको थियो त्यति हो। त्यसमा सायद म नेप्से हेरेर बसेको भए त्यो पोइन्ट देखिन्थ्यो पनि होला, लाइभमै डिस्कस गर्न पाइन्थ्यो। एनिवेज यो कुरा चाहिँ अब चाहिँ के अरे अब नेप्सेको भोलि पर्सि चाहिँ म लाइभ आउँछु, यानि कि सन्डे, त्यो बेलामा कुरा गरौँला। लाइभमै बस्न सकियो भने झन् बेटर, मार्केट लाइभ चलाए बेलामा होइन। र अब मैले यहाँ यो मार्केट यहाँबाट रिट्रेस हुने कन्फर्म भयो होइन, कन्फर्म भएर मार्केट आइसक्यो यो पोइन्टसम्म आयो। अब यो पोइन्टमा आउँदाखेरि हेर्नु त यो हाम्रो मन्थली लो भनेपछि अब के भयो, मार्केटले के गर्नु भएन, यो लोलाई ब्रेक गर्नु भएन, बुलिस भएपछि हाम्रो मन्थली टी एरिया यहाँ मार्क देखिया 2787। अब हामी यो मुभबाट यो मुभसम्म अहिलेलाई म फिबोनाची खिच्छु, के को लागि मलाई 50% आइडेन्टिफाई गर्नु छ मार्केटको। कहाँ यहाँसम्म होइन, 1देखि 0% यो मुभ हो नि त मार्केटको। अब यही विकली टाइम फ्रेमबाट अब डेली टाइम फ्रेममा प्रपर भए हाई लोज बनाउँदै मार्केट माथि र्याली गरे। सो यो हाम्रो प्रिभियस के हो, विकलीमा नि हेरेको थियौँ, अब डेलीमा हामीले मार्क गर्नु मिल्यो। प्रिभियस के हो, हाई। अनि हामीले यो जोनलाई पनि मार्क गर्छौँ, यो बुलिस क्यान्डललाई। सबैको आफ्नो तरिका हुन्छ, जे मार्क गर्दा नि हुन्छ, या तपाईँले यो हाईलाई मार्क गर्दा नि हुन्छ, तर मलाई चाहिँ यो बेटर लाग्छ। सो यो बेटर मार्क गरेँ मैले। मार्केट त्यही रेन्जमा आयो, ओपन पनि ट्याक्क त्यही रेन्जमा भयो। त बेस्ट पार्ट यो होइन, बेस्ट पार्ट अर्को छ, त्यसमा नि कुरा गरौँला होइन। सो फर्स्ट कुरा हामी 50% छिरिसक्यौँ यो मुभको, कुन मुभको भन्दा यो मुभको 50% छिरिसक्यौँ हामी। हेर्नु है, बुलिस डेली टाइम फ्रेममा बुलिस चलिरहेको छ मार्केट, क्यान्डल्सको बेसमा भनेको होइन, मैले भनेको त के को बेसमा, मार्केट मुभमेन्टको बेसमा हामी बुलिस मुभमेन्ट छौँ, करेक्ट। क्यान्डलको बेसमा हामी बुलिस स्विच भयौँ कन्टिन्यू बियरिस आएपछि, र यो स्विच पनि कुन पोइन्टमा भएको छौँ, त्यही भएर हामीले यसलाई बुलिस लिएको हो र यहाँबाट बुलिस मान्न लागेको हो। त्यो अब फेरि अब एक्सप्लेन गर्छु। 15 मिनटको भिडियो हेरे पनि अब यहाँबाट त्यो भिडियो हेर्नुभएको छ भने बुझ्नुभयो। तर ओभरअल प्रिभियस के छ हामीसँग, हाई ट्याप भयो, 50% मार्केट रिट्रेसमेन्ट कम्प्लिट भयो, प्लस अब हाम्रो डेली लो प्रोटेक्टेड छ स्टिल, अनि अब मार्केट यस्तो छ होइन। र अब मार्केट के भयो त, यसलाई फालिदिन्छु म, र म युज गर्छु भोल्युम, यो जुन मार्क गरेर राखे नै हुन्छ हजुरहरूले, फिक्स्ड रेन्ज भोल्युम प्रोफाइल होइन। यसलाई फिक्स्ड रेन्ज भनेको यो रेन्जबाट यो रेन्जसम्मको भोल्युम प्रोफाइल हो कि होइन। र भोल्युम प्रोफाइलले के आइडेन्टिफाई गर्यो त हामीलाई भन्दा, योमा मार्केटमा भोल्युम आएको थियो है भन्यो, र लास्ट भोल्युम यो थियो 1 2, यहाँबाट इन्स्टेन्ट मार्केटमा मुभमेन्ट आयो होइन। र अब मैले फेरि पनि के भन्थेँ भने तिनवटा बारलाई मार्क गर्ने भन्थेँ, तिनवटा बार मार्क गर्नुपर्ने नेसेसरी छैन होइन, तर भोल्युम आइडेन्टिफाई गरेर त्यो ओभरअल यदि अर्डर ब्लकमा त्यो भोल्युम भएको छ भने हामीले त्यो भोल्युम लिन मिल्यो होइन भने हामीले यो एन लाइन च्याटमा हेर्ने भने यो एन टाइपको बन्छ एउटा, त्यसलाई मार्क गर्दा नि हुन्छ जसरी गरे पनि। र म चाहिँ बेटर कसरी लाग्छ भन्दाखेरि यो जुन मुभ छ नि, स्मल मुभ हुन्छ कि स्मल एकुमुलेटेड मुभ हो नि, यसलाई मार्क गर्ने। अनि हाम्रो यो एकुमुलेटेड मुभलाई जुन यो हाम्रो यहाँ बुलिसको लागि बाईको लागि भयो नि यत्रो किरिमिरी, यो किरिमिरीलाई यहाँ ब्रेक गरेँ नि, यो ब्रेक गरेको मुभमेन्ट, यो ब्रेक के यो रेन्ज, यो हाई र यो लोको रेन्जमा मार्केट खेलिरहेको थियो, अनि यो हाई प्रिभियस हाईलाई रेन्ज गरेँ नि, ब्रेक गरेँ नि, त्यही भएर यो हाई पनि अब जस्तै हामीले यो हाईलाई मार्क गरे हौँ नि, त्यसरी नै यो हाई पनि मार्कअप होस् र यो अर्डर जुन पुल भएको यो सबै मार्कअप होस्, त्यसको लागि के बेटर हुन्छ त भन्दा हाई र लोसम्म। अब यो के भयो हाम्रो लागि एउटा जहाँबाट पहिला के भएको थियो त अर्डर एकुमुलेट भयो र अर्डर, अनि त्यसपछि के भयो मार्केटमा अपसाइड ऱ्याली आएको थियो नि, यसले के गराएको थियो, बाई गराएको थियो। अनि अस्तिको मार्केटमा के भयो त भन्दा मार्केट ओपनै त्यहीँबाट भइदियो जहाँबाट हाई अर्डर आएको थियो होइन। रेन्ज हेर्ने हो कि हामीले, त्यो पिन पोइन्ट होइन कि रेन्ज है, यही रेन्जबाट मार्केटमा अर्डर आएको थियो, मार्केट त्यही रेन्जमा आयो। अब मैले प्रिभियस हाईको पनि हटाइदिएँ, यो बुझ्नुभयो होला होइन। यो हाईको बारेमा हामी ट्याप भयो, त्यो एक्सप्लेन अब 50% पनि हामी आइसक्यौँ भनेर एक्सप्लेन गरिसकेँ, यो पनि हटाइदिएँ मैले। अहिले ग्याप फिल गऱ्यो भनेर भन्ने थियो, त्यो पनि हटाइदिएँ मैले। अब डिस्कस गर्दैछु के को भन्दाखेरि अर्डरको प्लस केमा छ त, यसमा छ। ओ my God, sorry धाने बाबु। मन्थली के छ त, लो। यो मन्थको पुसमा हामी यो मन्थको अर्डर ब्लकमा आयौँ। ए अर्डर मतलब कि जहाँ मार्केट ओपन भएबाट जुन मार्केटलाई ऱ्याली गराउन हेल्प गर्यो नि, पुस गर्नलाई, त्यो पुस गर्न हेल्प गरेको जोन कुन हो त, यो जोन हो, जसले चाहिँ मार्केटलाई न्यू हाई दियो, न्यू क्लोजर दियो होइन। अब क्यान्डलको भित्र पनि त्यो क्यान्डलमा मेन मुभ आएको पोइन्ट थाहा भयो हजुरलाई, यो ग्याप भयो। अब यही ग्यापकै मात्रै हामीले के कुरा गर्ने, अब यो ग्याप र यो मार्केटको रेन्ज हेर्ने हो भने खासै केही फरक आउँदैन। हेर्नुहुन्छ, मैले चाहिँ यो ग्याप पछिको रेन्ज लिएको छु, किन भन्दाखेरि यो ग्याप पछि नै यो त मार्केटले ब्रेक गर्यो र अनि त्यसपछि बल्ल यसको इम्प्याक्ट त हामीले यहाँ देख्यौँ नि त, यो ग्याप र यो मार्केट मुभ। त्यसो भए त्यही भएर म यो मार्केट मुभलाई मात्रै के गर्छु त, चुज गर्छु। यो मार्केट कहाँसम्म मुभ भयो? यहाँसम्म मुभ भयो होइन, यो लगभग यही रेन्जसम्म मुभ भयो। अब यसलाई उठाएर, यसलाई उठाउनु मिल्दैन, यसलाई उठाएर म ठ्याक्कै यहाँ राख्छु जहाँबाट मार्केट ओपन भयो। 1-2 दिनको क्यान्डल, 1-2 दिनको क्यान्डल सेम भोल्युम होइन। यति क्यान्डलले हेरेर मात्रै क्यान्डलको ऊ भनेको है मैले, फेरि डिस्टेन्स भनौँ कि अब जे भने नि भनौँ, सिमिलर छ भनेको मतलब कि हाम्रो पोइन्ट करेक्ट रहेछ। यो पोइन्टमा मार्केटले सिङ्गल डेमै कम्प्लिट गरे, अझ यही फर्स्ट क्यान्डलको रेन्जै मार्केटले सिङ्गल डेमै गरिसके होइन। डबल पनि त्यही नै भयो, पुलब्याक पनि आयो, ऊ पनि गऱ्यो, सबै कुरा गऱ्यो नि त यसमा है। सो अब यो के थियो, हाम्रो क्यान्डलको मिड रेन्ज थियो, हामी मिड रेन्जभित्र छिरिसकेका रहेछौँ, हामीलाई थाहा भयो। अब मैले मिड रेन्जको यो पनि हटाइदिएँ, प्लस माथिको फेयर भ्यालु ग्यापको राख्छु र यो मिड रेन्ज पनि म हटाइदिन्छु। अब हामीसँग के छ, मन्थली एरिया टार्गेट एरिया छ, स्टप लस एरिया छ। यानि कि अब मार्केटलाई हामी रिट्रेसमेन्ट आयो भने पनि हामीले यो रेन्जलाई ब्रेक गर्नु हुँदैन हाम्रो, किन मन्थली बेसिसमा हाम्रो टार्गेट एरिया यो हो। हामी यहाँ सेटअप फाइन्ड आउट गर्दैछौँ। सेटअपको लागि मार्केटमा पेसेन्सली सबै कुराहरूलाई एकै ठाउँमा कम्बाइन गर्दैछौँ ताकि त्यो सबै हुन्छ नि एउटा पजल जसरी कि एक पोइन्टबाट एउटा पोइन्टसम्म सबै कुराहरू के होस् त कनेक्ट भएर हामीलाई बियुआई बाई भन्ने एउटा पजलको इमेज छ, त्यो इमेज कम्प्लिट होस्, त्यही गर्न लाग्यो है। अब सबै कुरा भयो। अनि त्यसपछि जाऊँ हामी 2 our time फ्रेममा। 2 our time फ्रेममा 15 मिनटको टाइम फ्रेममा हेर्ने हो भने मैले के भनेको थिएँ, यो क्यान्डललाई भनेको थिएँ यो हाई हुनुपर्छ पक्कै पनि थियो। यो हाई ब्रेक गरेपछि हामी एउटा रिभर्सल स्विच भएर ट्रेड प्लान गर्न सकिन्छ भनेर कुरा गरेको थिएँ। ल 1 आवरमा चाहिँ अलिकति क्लियर आउँछ होला। ल अब यो हाई र यसको डिस्टेन्स कति छ, धेरै छैन। मोस्ट लाइकली भोलि मार्केटले के गर्छ, ग्याप अप खोल्छ, हाई चान्सेस छ मार्केटले ग्याप अप खोल्ने। अब ग्याप अप खुलेर मार्केट यसरी फर्केर आउँछ भने it's a different story. र ग्याप अप खुल्छ र ग्याप अप खुल्ने बित्तिकै मार्केटमा नयाँ हाई बन्छ। भन्नुको तात्पर्य, भन्नुको मेन रिजन त्यो कि मार्केटमा के आउँछ त, नयाँ हाई आउँछ। र मोस्ट लाइकली हेर्नु पर्दाखेरि यही प्रिभियस अर्डर ब्लक र फेयर भ्यालु ग्याप रहेछ यो भित्र होइन। र हामी एकचोटि भोल्युम प्रोफाइल युज गरौँ, त्यो रेन्जमा भोल्युम छ कि छैन। यदि त्यो रेन्जमा भोल्युम रहेछ भने यप, सो यहाँ भोल्युम छ भनेपछि अब हामीले भोलिको मार्केटमा, भोलि भने मैले यानि कि अबको खुल्ने मार्केटमा मोस्ट लाइकली ग्याप अप खुल्छौँ कि आज यस्तो के थाहा कि हामी फेरि यहीवाला पोइन्ट खोल्छौँ कि त, जसरी यहाँ यसरी ग्याप अप खोल्यो के थाहा यसरी खुल्छौँ कि हामी ग्याप डाउन, किनभने यो त भनेको सेलिङ प्रेसर हुने रेन्ज हो। सिधै मार्केट यहाँ ओपन भएर अनि यसरी झर्दियो भने त सबै खुलुत्त होइन। मार्केट हो, यहाँ गऱ्यो यहाँ नगर्ला त सम्भावना त जिरो त छैन नि त। ल मेन टपिकमा सो के भयो, मार्केटले यहाँ लो पनि तोड्यो। यहाँ कुनै हुन्छ नि यो सिङ्गल यत्तिको बेसिसमा हामीले यसलाई लो तोड्यो, अब यहाँ मार्केट रिभर्स भयो भन्नु खोजेको। हामी सब कुराहरू अलाइन गरे मन्थली टाइम फ्रेमदेखिबाट, सिधै हावाको तिरमा बोलिरहेको छैन होइन। ठुलो टाइम फ्रेममा भनेको थिएँ। अब मार्केटले यो रेन्जलाई र यो पोइन्टलाई मजाले क्लोजरै दिइसक्यो भनेपछि हामी यसलाई त्यति भ्याल्यु गर्दैनौँ भन्ने कुरा फिक्स भयो। मार्केट माथि जाने भन्ने कुरा पनि फिक्स भयो। अब त्यतिपछि हामी के भयो भने त अहिलेलाई हामीले यसलाई बुलिस कन्सिडर गर्दा मिल्छ है। एकचोटि फेरि 15 मिनटमा जाऊँ ताकि हेर्नको लागि। अब मेन लो यो थियो, हाई बनायो, त्यसपछि आयो लो बनायो। अब यसले हाई बनाएको हामीले यो लो लिनुहुन्थ्यो, अब लो बनाएको छैन, यो हाई हो। यो हाईको त हामी अलमोस्ट नियरमा छौँ र 15 मिनटमा यो हाई ब्रेक गरेपछि हामी भोलि स्विच हुन्छौँ भनेर भनेको थिएँ मैले। सो हामी ओभरअल त्यही भइसक्यौँ होइन। अब चाहिँ के भन्दाखेरि अब कुरा गरौँ, बाई त भयौँ होइन। अनि बाई भइसकेपछि 2 आवरमा नै 1 आवरमा हेरौँ है, अलिकति के हुन्छ भने क्लियर छ क्या क्यान्डल चाहिँ बुझ्नको लागि पनि।
अब हामीले टिपी लेभलहरू आइडेन्टिफाई गर्ने होइन। हाम्रो त मेजर टिपी यहाँ छ, मन्थली एरिया, यहाँभन्दा माथि हामी जाँदैनौँ र यहाँभन्दा माथि गयौँ भने नि कहाँ कहाँसम्म गइन्छ त्यो पनि अलिक कुरा गरौँला। र भिडियो लामो हुँदै गइसक्यो, यसलाई छोटो बनाऊँ अझै। यो रेन्जसम्म मार्केट पुग्ला, यहाँसम्म पुग्ला, यहाँसम्म, I don't know. अबको केसमा के हुन्छ भने मैले यो मार्कअप गर्नको कारण भनेको मार्केट जहाँबाट हाई बनाएर एक पुल ब्याक आउँछ नि, हामी त्यहाँसम्म फिबलाई मार्क गर्छौँ। फिबलाई मार्क गर्नु या जे जे मार्क गरे हुन्छ, ताकि मिड थाहा हुनु पऱ्यो हामीलाई। र मिड रेन्ज थाहा भइसकेपछि त्यो रेन्जभित्रमा कतै अर्डर ब्लक छ कि छैन त्यो फिगर आउट गर्न खोज्छौँ। र त्यो अर्डर ब्लकमा आइसकेपछि मार्केटले अब त्यो अर्डर ब्लकलाई रिस्पेक्ट गरेर फेरि रिभर्स हुन्छ कि हुँदैन त्यो फिगर आउट गर्न खोज्छौँ। त्यो फिगर आउट भइसकेपछि हामी इन्ट्री लिन्छौँ र स्टप लस टाइट राख्छौँ, सिम्पल स्टप लस राख्छौँ। त्यति भएपछि के भयो, रिस्क लो भयो, गेन के भयो, हाई भयो होइन। अब त्यो करेक्ट अनकरेक्ट अनि के अरे त्यो ऊ यो फलान ढिम्कानो भन्ने कुरा भइरहेको छ। ओके, अब हामी आफ्नो त्यो बाहिरी टपिकमा धेरै नजाऊँ है। अब रिभर्सलको कुरा बुझियो। अब पुलब्याक आएर ट्रेड लिन पाइयो भने पनि भयो। मन्थली टाइम फ्रेम बेसिस अनुसार हामीले स्टप लस राख्नुपर्ने रेन्ज यो हो होइन। अब यो पोइन्टमा हामीले स्टप लस राख्यौँ भने के हामीलाई 1:2 रिस्क रिवार्ड रेसियो दिइसक्यो त मार्केटले? मोस्ट लाइकली दिएको त छैन। 1.5 छ कि ए रहेछ, 1:2 नै रहेछ। हामीलाई ओभरअल 1:2 रिस्क रिवार्ड रेसियो त मार्केटले दियो, 50% पनि आयो, हाम्रो बाई लिन मिल्ने रेन्ज पनि आयो। तर यो भनेको जिरो कन्फिडेन्स बाई हो नि त, स्विच भएको रिभर्स भएको हामीले यहाँ हेरेको छैनौँ, हामी डाइरेक्टली किन्दै आयो होइन। अब यसरी ट्रेड लिन पनि मिल्छ हजुरलाई, आफ्नो लेभल्स आफ्नो उसमा कन्फिडेन्स छ भने। लस खायो भने पनि के हो र, 2%को लस खाइन्छ। अब अर्कोचोटिमा फेरि प्रफिट गऱ्यो भने अहिले 4% होला, फेरि त्यो प्रफिट 5-6%, 13, 12, 14, 15% होला। तर हामी अब यो जुन सिम्पल ट्रेड भयो यो यत्तिको त होइन, यसलाई चाहिँ अझ लसलाई चाहिँ अझ घटाएर टिपीलाई यहीँसँग राखे पनि लसलाई अझ घटाएर हामीले चाहिँ आफ्नो रिस्क रिवार्ड रेसियोलाई चाहिँ बढाउने कोसिस गर्छौँ। त्यो बढ्ने त होइन, तर जस हाम्रो लसको रेसियो लस भने हाम्रो कम हुन्छ होइन। अब कुरा गरौँ हाम्रो टार्गेट एरिया, अनि त्यसपछि कुरा गरौँ अब सेटअप कस्तो कोर्ने अर्को महिनामा, त्यति है। त्यसपछि यो भिडियोलाई क्लोज गर्छु र बाँकी कुरा चाहिँ लाइभमा नै गरौँ ल। यो लोबाट मार्केटको यो लोसँग ऱ्याली हो, करेक्ट होइन। मैले भने चाहिँ मार्केट 50% आयो, ट्याप गऱ्यो, मार्केट रिजेक्ट भयो। अब यो रिभर्सल कन्फर्म भयो भनेपछि डेली टाइम फ्रेममा काइन्ड अफ रिभर्सल छ, मोस्ट अझ अलिकति माथि आइदिएको भनौँ के अरे डेली टाइम फ्रेममा भन्दा सानो टाइम फ्रेममा कन्फर्मेसन चाहिँ छ नि त एक हिसाबले। मार्केट त्यही रेन्जबाट फर्केछ, भोल्युम लिएर के अरे अर्डर लिएर फर्केको छ, अनि प्लस धेरै कुराहरू मन्थली विकली सब कुराहरू अलाइन हुन्छ नि त यहाँ। सो अब हामीले मोस्ट लाइकली हाम्रो यो मार्केट माथितिर जान्छ। अब माथितिर गयो भने हाम्रो main target area monthly target area, यहाँभन्दा माथि जाँदैनौँ किनभने हामीसँग यहाँ अर्डर ब्लक छ जहाँ मार्केटले रिस्पोन्स गर्न बाँकी नै छ, अझै पनि एकचोटि गरिसक्यो। अब यो ब्रेक गरेपछि हामी स्टिल के छौँ, हाई सेलिङ प्रेसर भएको एरियामा छौँ, मैले बारम्बार भनिरहेको छु। अब यसलाई हामीले इग्नोर गरेर सरर गइयो भने त अनि बल्ल त्यो बेसिसमा कुरा आउँछ होइन। अर्डर ब्लकको कुरालाई मैले यहाँ हटाइदिएँ, त्यही भएर मैले यो मार्क गर्छु एज अ हाम्रो अर्को टिपी 27%को रेन्जलाई पनि मैले न्यारो डाउन गरेर अब मेरो अर्को टिपी यो हुन्छ। अनि त्यसपछि ल्याएर 61.80% जहाँबाट हामीले अब पुल ब्याक एक्सपेक्ट गर्न सकिन्छ। र हामीसँग यहाँ लिक्विडिटी पनि छ र लिक्विडिटी भन्दा पनि यहाँ ट्याक्क तलपट्टि हामी अर्डर ब्लकको हाई पनि छ। सो हामीले अर्डर ब्लकको हाईसम्म राख्छौँ एज अ हाम्रो के राख्छौँ एज अ हाम्रो यो के हो TP3 यानि कि फाइनल टिपी, र हामी यहाँभन्दा माथि जाँदैनौँ। अब यहाँभन्दा माथि तब जान्छौँ जब मार्केटले हामीलाई डिरेक्सन सिफ्ट गरेर चेन्ज गरेर बतलाउँछन्, या अब यहीँबाट किनेर होल्ड गरेका छौँ भने हामी अझ होल्ड गरेर बस्न सकियो। फर्कियो मार्केट फर्किने कन्फर्मेसन भयो भने हामी फर्क्यो भने फेरि आँखा नदेख्नेहरू फर्किन बेर लाउँदैन क्या, त्यो भएको भएर बरु सेक्योर भएको राम्रो। सो हाम्रो टिपीको रिजनिङ पनि बुझ्नुभयो। मैले फिबले दिएको हाम्रो फ्युचर लेभल्सको पनि मैले अब हामीसँग त पास्टमा इन्फो छ नि त, त्यो इन्फोलाई सँग अलाइन गरेर त्यो चेन्ज गरेँ, आफूलाई अझ सेक्योर टिपीको रेन्जमा छुट्याएँ। सो 2889, 2825, 2787 रेन्जमा हाम्रो छुट्टियो। अघि मैले सुरुमा देखाए अनुसारको पोइन्ट अलिकति 1-2 नम्बर तलमाथि होला, अझै राम्रोसँग यसलाई मार्कअप गरेर गर्ने हो भने गर्दा हुन्छ त्यो, होइन। र अब हामीसँग यहाँ धेरै कुराहरू छन्, पछि यो कुरा गरौँला यो पोइन्टमा आइसकेपछि। जस्तै अब यहाँ के अरे यो पोइन्टमा हाम्रो 2889 61.8 रेसियोमा आइसकेपछि अब फेरि पुल ब्याक देख्ने सम्भावना हुन्छ भनेर भनेको थिएँ मैले पहिला पनि। र मार्केटमा हामीसँग यहाँ त्यस्तो कुराहरू इन्फो पनि छ। अझ योभन्दा पछाडि पनि जाने हो भने अझ धेरै कुराहरू भेटिएला, तर अहिलेको लागि यति नै छोडिदिउँ। यी कुरा भए हामी, किनभने अलि यहाँ कुरा गर्दैछौँ त्यही भएर। अब चार्टको कुराहरू सबै कुरा डिस्क्राइब गरेँ मैले। अब कुरा गरौँ सेटअपको। बाई त बाई, अब के भोलि मार्केट खुल्ने बित्तिकै किन्ने, यस्तो केसमा रिट्रेसमेन्ट कुर्ने कि के गर्ने, होइन। अब यो मार्केट छुट्छ भने छुट्छ, के अरे नेप्से हो, यसमा हामीलाई अब त्यो ठुलो कुरो भएन, होइन, ट्रेड लिने त होइन। तर यहाँ हामीसँग हेर्नुपर्ने कुरा के छ त भन्दाखेरि अब मार्केटले नयाँ हाई बनाउँछ, मोस्ट लाइकली कन्फर्मै हो त्यो। र अब यहाँ के छ त, यो फल मुभको हामीसँग यहाँ सेलिङ प्रेसर छैन भनेपछि यो रेन्जमा आइसकेपछि मार्केटले रियाक्ट गर्दैन त, गर्छ। अनि हामी डेली टाइम फ्रेमसम्म, अब सानो टाइम फ्रेममा अलिकति यो रेन्जमा कुनै पोइन्ट पोसिबल सिनेरियोहरू खोज्छौँ भने खोज्दैनौँ, खोज्छौँ। अनि बल्ल अब यो पोइन्टमा रिभर्सल आएपछि हामी ट्रेड लिन्छौँ क्या, डाइरेक्ट पनि लिन सकियो। तर अब यस्तो केस अफ सिनेरियो बनेर अनि मार्केट रिभर्स भएर हामीले ट्रेड लियौँ भने हाम्रो स्टप लस यहाँ राख्न पाइन्छ क्या कन्फर्म तरिकाले। मार्केट यहाँबाट पनि फर्केको, अब यसलाई पनि ब्रेक गर्छ भने त हाम्रो यो ग्यारेन्टेड लैजान्छ, त्यो हामीसँग कुनै चिन्ताको विषय नै भएन, होइन। भन्नुको रिजन तल आयो भने हामीसँग अझ स्टप लस घट्छ कि, स्टप लस घट्न पनि मिल्छ या यहीँ राख्न पनि मिल्यो, होइन। कि अब डाइरेक्टली ओपन गरेर अनि ट्रेड लिने हो भने हाम्रो स्टप लस माथि 61सम्मै कुर्ने हो भने त हाम्रो रिस्क रिवार्ड रेसियो एकदम पर्फेक्टली मिल्छ। अब जस्तै हामीले अब ओपनमै किन्यौँ, होइन, अनि स्टप लसलाई हामीले यहीँ राख्यौँ र टिपीलाई यहाँ गऱ्यौँ भने 161.8%को लागि अलिकति रिस्क रिवार्ड रेसियो मिलाउनलाई अलिकति तन्काइदियो भने पुग्छ पुग्नलाई, होइन, 1.9 1.8 त्यही रेन्जमा पुग्छ, होइन। अब मोस्ट लाइकली पुल ब्याक आयो भने हाम्रो अझै स्टप लस घट्छ, टिपी रेन्ज टिपी के हुन्छ त बढ्छ। तर हाम्रो मेन फोकसको टार्गेट टिपी एरिया यो भएको हुनाले के त भन्दाखेरि मार्केटमा पुल ब्याक आएर रिभर्सल 15 मिनट त्यस्तो, अबको रिभर्सल भनेको 15 मिनट 5 मिनटमा मार्केट रिभर्स देख्यो भने किन्न मिल्छ कि। यसरी किन्यो अनि सर होल्ड गर्यो मन्थली टिपीसँग, या यता यता कतै किन्यो अनि हाम्रो यो लोलाई फोकस गरेर मेन लोलाई अनि सर हामी टिपी लिन मिल्छ यो पनि। प्लस यो रिभर्सलको कुरा गरेर मैले यो रिभर्सलको कुरा गरेन है, मैले यहाँ विकलीमा यो रिभर्सल याद गर्नुभयो कन्टिन्युएसन। अब यहाँ मार्केटले होल्ड गरेर अनि अर्कोपल्टि मार्केटले ट्याप गरेर अनि सर मार्केट बढेको थियो नि त। अब यहाँ हेर्नु त, म यो रिमुभ गरिदिएँ है, यो तिनवटा क्यान्डल हेर्नु, ए रिमुभ भएन बाबु तिमी, 1 2 3 रिभर्सल भयो कि होइन। मार्केटले स्विप गर्यो, स्विप के डाइरेक्टली स्विप हानिदियो नि त्यहाँ, स्विपको त स्विपकै कुरा गर्नै परेन। प्लस के गर्यो, नेक्स्ट फलोअप क्यान्डलले ब्रेक गर्यो, क्लोजर भयो। अब भनेको हामी यही जोन कुर्ने हो, सिम्पल स्विच। मार्केटले यो उडायो अनि लोबाट तल क्लोजअप दियो, मार्केटमा अलिकति पुल ब्याक आयो, यहाँ त फेयर भ्यालु ग्याप बनायो, तर यहाँ फेयर भ्यालु ग्याप छैन, तर मोस्ट लाइकली बन्न सक्ने सम्भावना छ। विथ ग्याप भयो भने त अझ स्ट्रङ्गर हुन्छ। सो मार्केट आउँछ तल अनि रिभर्स हेर्ने अनि सर हाम्रो मन्थली टार्गेट एरिया गर्ने। बल्ल त एक हप्ता सक्यो, अझै हामीसँग 3 हप्ता छन्, होइन। सो 3 हप्तामा मोस्ट लाइकली के हुन्छ त, हामीले सबै केस अफ सिनेरियो अझै पनि मार्केटमा हेर्न पाइन्छ। के थाहा अब फेरि हामी बायोबाट होइन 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 सरी, मार्केट बाई नजाने रहेछ, मार्केट फर्किने रहेछ पो भनिन्छ कि यो मार्केटले लौ न भनेर टाउको समाते, मार्केट त उहाँ माथि टुप्पा गरेर पो बसिदिन्छन् कि, जे नै हुनसक्छ नि त, मार्केट हो नि त, होइन? सो ओभरअल के छ सिनेरियो सक्नुमा बुझ्नुभयो। यो त मैले सिम्प्लिफाइड भर्सनमा को कुरा गरेर एक्सप्लेन गर्ने भएको भएर यो भिडियो यत्रो लामो पुग्न गयो, होइन? नत्र के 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 नै गरेर मैले मन्थलीको के अरे मार्केट ट्रेस थ्योरी, जुन चाहिँ मैले दिएको नाम अनुसार मार्केट ट्रेस थ्योरी अनुसार हामीले हाईलाई के टार्गेट गर्ने हो, हाई मार्कअप गऱ्यौँ। विकली टाइम फ्रेम अनुसार हेऱ्यौँ कि मार्केटले रिजेक्सन आए पनि मार्केटको बिहेभियरले गर्दाखेरि अब रिभर्स हुने सिनेरियो देखियो विकलीमा। त्यहाँबाट त्यो विकलीलाई हामीले अहिले बुलिस कन्सिडर गऱ्यौँ। प्लस मैले क्यान्डलको हाई र लोको पनि कुरा गरेको थिएँ, if you remember, होइन? डेलीमा आयौँ। डेलीमा आइसकेपछि मैले सबै जोनहरू, मिड रेन्ज, के अरे हाम्रो डिस्काउन्ट रेन्ज, त्यसपछि अर्डर, अनि के अरे डेली लो, अनि रिभर्सल, होइन? त्यसपछि ल्याएर पोटेन्सियल हायर टार्गेट, अनि 15 मिनटमा रिभर्सल कन्फर्मेसन, अनि यो के अरे डेलीमा रिभर्सल कन्फर्मेसन, होइन? त्यो सबै कुराहरू प्लस डेली बुलिस कन्टिन्यू आइराख्नु, होइन? लगभग कति कति एक महिना 2 महिनादेखिबाट, होइन, रिभर्स भएको मार्केट बुलिस चलिरहेको डेली बेसिसमा। 2 महिना त कहाँ हुनु, सेप्टेम्बर चाहिँ October, November, September, October, November, December, जनवरी, 5 महिनादेखिबाट, होइन, मार्केट बुलिस स्विच भएर मार्केट अपसाइड आइरहेको। सो डेली बेसिसमा मार्केट बुलिस नै छ। अहिले अहिले रिसेन्टली मार्केट फल आएको भनेको पुल ब्याक हो, रिट्रेसमेन्ट हो, बियरिस सिफ्ट भएको छैन। सो सबै कुराहरू के भयो त? पर्फेक्टली अलाइन भएको छ र त्यो अलाइन भएको भएर हामीले बुलिस हेरेको सर्ट टर्मको लागि, किनभने मेजर टाइम फ्रेम अनुसार हामीलाई अझै पनि कुनै कन्फिडेन्स दिएको छैन मार्केटले, रिमेम्बर that. त्यही भएर सर्ट टर्म बाई भनेको। अब यो short term buy long term बाईमा change हुन्छ कि हुँदैन भनेको त्यो मार्केटमा डिपेन्ड गर्छ, होइन? त्यो हो अहिलेको लागि। अब केही न कुरा होला मैले चाहिँ छुटाउनु खोजेको, के अरे छुटाउन खोजेको भन्न आएछ, छुटाएको होइन, भन्न खोजेको तर छुटाएको, केही कुरा हजुरहरूले नबुझेको त्यस्तो कुराहरू केही छ भने कमेन्ट गर्न पनि सक्नुहुन्छ। र यहाँसम्म हेर्नुभयो भने धेरै धेरै thank you, होइन? अब यत्रो लामो लगभग लगभग 1 घन्टै पुग्यो, कति पुग्यो, 50 मिनट भइसक्यो। अब काटकुट गर्दाखेरि अगाडि पछाडि काट्दाखेरि त्यही 40 मिनट, होइन, 35 मिनट, 40 मिनट, 45 मिनट केही रेन्जमा यो पुग्न जान्छ। त्यो भिडियो फुल हेर्नुभयो भने, फुल हेर्नुभएको भनेको त धेरै राम्रो, धेरै ठुलो कुरो हो मेरो लागि, होइन? So thank you very much and see you. यो भिडियो यदि भोलि अपलोड भएछ भने टुमोरो, आज अपलोड भएछ भने अब the day after tomorrow, अनि यानि कि सन्डे लाइभ मार्केटमा वाइटीमा। एन्ड या मार्केट ओपन हुनुभन्दा 5-10 मिनट अगाडि आउने प्रयास गर्छु। मार्केट ओपन भएपछि आएछु भने पनि त्यसको लागि धेरै धेरै सरी, किनभने न्यू हो लाइभमा र एडजस्ट गर्न अलिकति टाइम लाग्यो मलाई। अनि त्यति हो। So see you in the next video. Sunday नै भेटौँला अब, है त। टिकटकमा चाहिँ बस्नु, गफ गफ गरौँला। Otherwise see you in a next video or in a live. Bye bye.